शङ्काको रेखामुनि रहेको षड्यन्त्रभित्रको उच्च सम्भावना रहन सक्ने र किटानी जाहेरी समेत परिसकेका धरान स्थित मृतक सोनिहाङमा लिम्बूको श्रीमान आइतराज माबोको पत्र निहाल्दा यस्तो लाग्छ, बिचोरी निर्दोष एक महिलामाथि निकै ठुलो गिरोह नै खडा गरिएको रहेछ। कस्तो श्रीमान विवाह पछाडि आफ्नो श्रीमतीको भर्जिनिटीको DNA test गर्ने, ग्रुप च्याट बनाएर सबै आफन्तहरूलाई डाकेर सफाई माग्नुपर्ने। आइतराजले भने अनुसार सोनी लिम्बूको पूर्व प्रेमी बोयफ्रेन्डले उसको फेसबुक ह्याक गरेर उनलाई नग्न तस्बिर र भिडियो मागेर ब्ल्याकमेलिङ गर्यो र मानसिक तनावको कारण आज यस्तो अप्रिय घटनाको सिर्जना हुन पुगेको हो। यो घटनाको मुख्य दोषी कोरियामा कार्यरत मेरो श्रीमतीको पूर्व बोयफ्रेन्ड हो भन्ने उल्लेख छ र यिनीहरूबीच पटक पटक शारीरिक सम्बन्ध पनि रहेको खुल्न आएको बताउन खोजिएको छ। सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी सेउपाखा टेलिभिजन। सिङ्गापुरबाटै आइफोन एक्स मोबाइल आफ्नो आफन्तबाट खरिद गरी कोरिया लगेर साइबर अपराध जस्ता क्रियाकलाप गरेको अनुसन्धानमा पत्ता लागेको बताउनु भएको छ। म आइतराज माबोलाई भन्न चाहन्छु, आइतराज माबोजी, कुनीति दृष्टिले नै गर्दा आज यो घटना हुन पुगेको हो कि भनिने तपाईँको नजरमै जीवनसाथीप्रति अनगिन्ती शङ्का र अविश्वासहरूको चाङ थियो। जीवनसाथीप्रति एक त्यान्द्रो पनि विश्वास थिएन। त्यसैले त तपाईँले आफ्नो श्रीमतीको पाइला पाइलामा सुराकीहरू खटाउनु भएको थियो। तपाईँको श्रीमती कहाँ जान्छ, के खान्छ, के गर्छ, सबै डिटेल पक्कै पनि तपाईँकोमा पुग्थ्यो। सम्भवतः कतिखेर सुत्छ उठ्छ ती सबै रिपोर्टहरू पनि पुग्थ्यो होला। तपाईँ हिजो कस्तो परिवारमा हुर्केको त्यो तपाईँलाई नै थाहा होला, तर आजको दिनमा तपाईँ समाजको नजरबाट गिरिसक्नु भएको छ। अब भन्नुहोस्, तपाईँले आफ्नो श्रीमतीको भर्जिनिटी टेस्ट गर्दा तपाईँको कसले चेक गर्ने? पुरुषलाई यो समाजमा जे गर्न पनि छुट छ। तपाईँ प्रतिशतात्मक वाद चिन्तन मानसिकताको भारी बोकेर हिँड्नु हुँदो रहेछ। आफ्नो श्रीमतीलाई त्यो समाजको आँगनमा अग्नि परीक्षा लिनुभयो, साथीभाइहरूको भिडमा अग्नि परीक्षा लिनुभयो, आफन्त नातागोताको बीचमा भर्जिनिटी DNA test गर्नुभयो। फेरि पनि तपाईँले कहीँ गल्ती कमी कमजोरी नभेटेपछि आफ्नो श्रीमतीलाई स्वार्थको निमित्त विश्वास दिलाई नग्न तस्बिर पठाउन लगाउनु भयो। अनि फेरि मेरो आइडी ह्याक भयो, तिम्रो पूर्व बोयफ्रेन्डले सिङ्गापुरबाटै आइफोन एक्स आफन्तबाट किनेर लगेको र मेरो अगाडि ह्याक गरेको, अब सबै तस्बिर र भिडियो पूर्व प्रेमीको हातमा परेको भन्दै ब्ल्याकमेलिङ गरेर मरेतुल्य मानसिक तनावग्रस्त बनाएर सम्बन्ध विच्छेद पारपाचुके गर्ने योजना बनाउनु भयो र हस्ताक्षर समेत स्वीकार्ने अवस्थामा पुर्याएर अन्तिममा ज्यान लिनुभयो। मैले मनगढन्ते बनाएर भनेको होइन। तपाईँको पत्रको नियतलाई निहाल्दा त्यो तपाईँको शब्दहरू चिच्याई चिच्याई अपराधिक भाषाहरूमा बोलिरहेको छ। आइतराजजी, तपाईँ सिङ्गापुर जस्तो विकसित देशको प्रहरी जवानको वर्दी लगाएर इमान्दारी भूमिकाको पात्र निभाउने कसम खानु भएको मान्छे, डिजिटल युगमा हुर्केको सक्षमताको प्रमाणपत्र लिएर हजारौंको सङ्ख्याबाट छनौट भएर सिन्दुर पहिरिएको मान्छे कसरी यो जमानामा केटीहरू बीच साथी सङ्गति भएर रहेको हुन सक्छ भनेर याद भएन? अनि हतार हतारमै विवाह गरेर आफ्नो आमा बुवा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, जन्मघर त्यागेर आफ्नो श्रीमानलाई अँगालेको श्रीमतीको भर्जिनिटी DNA test गर्न हतार गर्नुभयो। आइतराजजी, तपाईँ यदि साँच्चीकै निर्दोष र पीडित हुनुहुन्छ भने तपाईँ चिठी लिएर आफ्नो जीवनसाथीको न्यायको निमित्त तुरन्त अविलम्ब आइहाल्नुहोस्, होइन भने नेपालको प्रचलित मूल कानुनले तपाईँलाई बाँध्न सक्छ। अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन समन्वय गरेर इन्टरपोलको माध्यमबाट तपाईँलाई गिरफ्तार गर्न सक्छ, किनकि तपाईँको पत्र अनुसार कानुनी प्रक्रियामा तपाईँको सुरुवालको इन्जार फुस्किसकेको छ। आशंका गर्न सक्ने ठाउँहरू प्रशस्त छन्। तपाईँको जीवनसाथीलाई मानसिक तनाव दिएर ज्यान लिने पूर्व प्रेमी तपाईँको अगाडि ह्याक गर्नेको नाम सहित किटानी गर्नुहोस्। पक्कै पनि तपाईँ र तपाईँको श्रीमतीलाई न्याय मिल्नेछ, होइन भने पत्र अनुसार कृत्य मुख्य खेलाडी तपाईँ नै कहलिनेछ। हेक्का रहोस्, कसैको छोरीचेलीहरू माथि खेलबाड गर्न कुनै माइकलाललाई छुट छैन। अबको युगले त्यो मान्दै मान्दैन।
शङ्काको रेखामुनि रहेको षड्यन्त्रभित्रको उच्च सम्भावना रहन सक्ने र किटानी जाहेरी समेत परिसकेका धरान स्थित मृतक सोनिहाङमा लिम्बूको श्रीमान आइतराज माबोको पत्र निहाल्दा यस्तो लाग्छ, बिचोरी निर्दोष एक महिलामाथि निकै ठुलो गिरोह नै खडा गरिएको रहेछ। कस्तो श्रीमान विवाह पछाडि आफ्नो श्रीमतीको भर्जिनिटीको DNA test गर्ने, ग्रुप च्याट बनाएर सबै आफन्तहरूलाई डाकेर सफाई माग्नुपर्ने। आइतराजले भने अनुसार सोनी लिम्बूको पूर्व प्रेमी बोयफ्रेन्डले उसको फेसबुक ह्याक गरेर उनलाई नग्न तस्बिर र भिडियो मागेर ब्ल्याकमेलिङ गर्यो र मानसिक तनावको कारण आज यस्तो अप्रिय घटनाको सिर्जना हुन पुगेको हो। यो घटनाको मुख्य दोषी कोरियामा कार्यरत मेरो श्रीमतीको पूर्व बोयफ्रेन्ड हो भन्ने उल्लेख छ र यिनीहरूबीच पटक पटक शारीरिक सम्बन्ध पनि रहेको खुल्न आएको बताउन खोजिएको छ। सिङ्गापुरबाटै आइफोन एक्स मोबाइल आफ्नो आफन्तबाट खरिद गरी कोरिया लगेर साइबर अपराध जस्ता क्रियाकलाप गरेको अनुसन्धानमा पत्ता लागेको बताउनु भएको छ। म आइतराज माबोलाई भन्न चाहन्छु, आइतराज माबोजी, कुनीति दृष्टिले नै गर्दा आज यो घटना हुन पुगेको हो कि भनिने तपाईँको नजरमै जीवनसाथीप्रति अनगिन्ती शङ्का र अविश्वासहरूको चाङ थियो। जीवनसाथीप्रति एक त्यान्द्रो पनि विश्वास थिएन। त्यसैले त तपाईँले आफ्नो श्रीमतीको पाइला पाइलामा सुराकीहरू खटाउनु भएको थियो। तपाईँको श्रीमती कहाँ जान्छ, के खान्छ, के गर्छ, सबै डिटेल पक्कै पनि तपाईँकोमा पुग्थ्यो। सम्भवतः कतिखेर सुत्छ उठ्छ ती सबै रिपोर्टहरू पनि पुग्थ्यो होला। तपाईँ हिजो कस्तो परिवारमा हुर्केको त्यो तपाईँलाई नै थाहा होला, तर आजको दिनमा तपाईँ समाजको नजरबाट गिरिसक्नु भएको छ। अब भन्नुहोस्, तपाईँले आफ्नो श्रीमतीको भर्जिनिटी टेस्ट गर्दा तपाईँको कसले चेक गर्ने? पुरुषलाई यो समाजमा जे गर्न पनि छुट छ। तपाईँ प्रतिशतात्मक वाद चिन्तन मानसिकताको भारी बोकेर हिँड्नु हुँदो रहेछ। आफ्नो श्रीमतीलाई त्यो समाजको आँगनमा अग्नि परीक्षा लिनुभयो, साथीभाइहरूको भिडमा अग्नि परीक्षा लिनुभयो, आफन्त नातागोताको बीचमा भर्जिनिटी DNA test गर्नुभयो। फेरि पनि तपाईँले कहीँ गल्ती कमी कमजोरी नभेटेपछि आफ्नो श्रीमतीलाई स्वार्थको निमित्त विश्वास दिलाई नग्न तस्बिर पठाउन लगाउनु भयो। अनि फेरि मेरो आइडी ह्याक भयो, तिम्रो पूर्व बोयफ्रेन्डले सिङ्गापुरबाटै आइफोन एक्स आफन्तबाट किनेर लगेको र मेरो अगाडि ह्याक गरेको, अब सबै तस्बिर र भिडियो पूर्व प्रेमीको हातमा परेको भन्दै ब्ल्याकमेलिङ गरेर मरेतुल्य मानसिक तनावग्रस्त बनाएर सम्बन्ध विच्छेद पारपाचुके गर्ने योजना बनाउनु भयो र हस्ताक्षर समेत स्वीकार्ने अवस्थामा पुर्याएर अन्तिममा ज्यान लिनुभयो। मैले मनगढन्ते बनाएर भनेको होइन। तपाईँको पत्रको नियतलाई निहाल्दा त्यो तपाईँको शब्दहरू चिच्याई चिच्याई अपराधिक भाषाहरूमा बोलिरहेको छ। आइतराजजी, तपाईँ सिङ्गापुर जस्तो विकसित देशको प्रहरी जवानको वर्दी लगाएर इमान्दारी भूमिकाको पात्र निभाउने कसम खानु भएको मान्छे, डिजिटल युगमा हुर्केको सक्षमताको प्रमाणपत्र लिएर हजारौंको संख्याबाट छनौट भएर सिन्दुर पहिरिएको मान्छे कसरी यो जमानामा केटीहरू बीच साथी सङ्गति भएर रहेको हुन सक्छ भनेर याद भएन? अनि हतार हतारमै विवाह गरेर आफ्नो आमा बुवा, दाजुभाइ, दिदी बहिनी, इष्टमित्र, जन्मघर त्यागेर आफ्नो श्रीमानलाई अँगालेको श्रीमतीको भर्जिनिटी DNA test गर्न हतार गर्नुभयो। आइतराजजी, तपाईँ यदि साँच्चीकै निर्दोष र पीडित हुनुहुन्छ भने तपाईँ चिठी लिएर आफ्नो जीवन साथीको न्यायको निमित्त तुरन्त अविलम्ब आइहाल्नुहोस्, होइन भने नेपालको प्रचलित मूल कानुनले तपाईँलाई बाँध्न सक्छ। अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन समन्वय गरेर इन्टरपोलको माध्यमबाट तपाईँलाई गिरफ्तार गर्न सक्छ, किनकि तपाईँको पत्र अनुसार कानुनी प्रक्रियामा तपाईँको सुरुवालको इन्जार फुस्किसकेको छ। आशंका गर्न सक्ने ठाउँहरू प्रशस्त छन्। तपाईँको जीवनसाथीलाई मानसिक तनाव दिएर ज्यान लिने पूर्व प्रेमी तपाईँको अगाडि ह्याक गर्नेको नाम सहित किटानी गर्नुहोस्। पक्कै पनि तपाईँ र तपाईँको श्रीमतीलाई न्याय मिल्नेछ, होइन भने पत्र अनुसार कृत्य मुख्य खेलाडी तपाईँ नै कहलिनेछ। हेक्का रहोस्, कसैको छोरीचेलीहरू माथि खेलबाड गर्न कुनै माइकलाललाई छुट छैन। अबको युगले त्यो मान्दै मान्दैन। यो जुन लेख मैले पढेँ यो सामाजिक सञ्जालमा आएको लेख हो। यो लेख वा लेखाइ एकदमै सराहनीय छ।